बेला एक फेरि थान नाचौँ न भेट भएको बेला। माघेनी मेला, माघेनी मेला, एक फेरि थान नाचौँ न भेट भएको बेला, एक फेरि थान नाचौँ न भेट भएको बेला।
ल यहाँ याक्थुङ सेवा समाज उर्लाबारि ३ केलाङ च्याम्रुङ टिम सम्पूर्णलाई केरेक सेवारो। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो टिम मुनिको ड्रेस हो। टिम मुनिको खेला आएर चाहिँ यति खदाउले यहाँ राखमा गर्दै हुनुहुन्छ यहाँ हाम्रो चेलीमाहरूले।
आज हाम्रो एक दिने मेला कार्यक्रम टेलेतम्बी 5086 लिम्बू याक्थुङ जातिको नयाँ वर्षमा सम्पूर्णलाई स्वागत छ र यहाँ पाल्नुहुने सम्पूर्णलाई पाल्नुहुने सम्पूर्णमा।
हजुर हजुर,
आज हाम्रो विशेष
विशेष हाम्रो याक्थुङ बाहारको। हजुर
याक्थुङमा विशेष नयाँ वर्ष गोर्खा नाममा हाम्रो विशेष नयाँ यस
हजुर हजुर हजुर, के के छ आइटम भन्नुहोस् त सुरुदेखि।
विशेष हाम्रो एउटा सेलरोटी छ होइन, अनि यो भयो सब्जी मिक्स भेज, अनि यो चाहिँ हाम्रो फाक्सा भन्छ, सुँगुरको मासु सबभन्दा विशेष यो चाहिँ फाक्सा, यो चाहिँ सबभन्दा लिम्बूको डिस यो चाहिँ किनेमा है, किनेमाको अचार।
हजुर हजुर हजुर, अचार, सब्जी, मिक्स भेज। हजुर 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 हजुर, फाक्सा। हजुर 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 हजुर, किनेमाको अचार होइन?
यो चाहिँ किनेमाको अचार, यो चाहिँ अब चिकन कुखुराको मासु
हजुर, नेक्स्ट। हजुर, चिकन ग्रेभी। हजुर हजुर, गर्दा यो तरुल है। ल, अरू सिजन आउने जस्तो छ त होइन? नेक्स्ट सिजन आउने रहेछ होइन? ल, यो तिन पाने रक्सी पनि छ है। यो चाहिँ अर्ग्यानिक तिन पाने रक्सी।
जानकारी गराउँदछौँ।
हाम्रो फेरि 20 पुग्छ नि मंगलबारेको। पानी खानु भीष्म भाइ अब त।
उहाँ ल्याइदेऊ न, उहाँ।
धेरै game.
Man of the match हुन सफल हुनुभएको छ मंगलबारे बुबु भेटानका जर्सी नम्बर 7 का खेलाडी गजेन्द्र लिम्बुज्यू।
नुरिका आशीर्वाद पिमा कोक्रो गुरुबा। नुरिक आशीर्वाद दिइरह्यो, छिट्टै लगन सुरोस् भनेर।
तेनेमा माङधानसँग यसरी आशीर्वाद र वरदान यसरी माग्छन्। हाम्रो सम्पूर्ण मानव जातिको उत्थान होस्।
यो चक्कु त चाहिन्छ नि।
छ हाम्रो के अरे कखुया तङनाङको तयारी। हेर्नुहोस्, अब यसमा कस्तो ग्रेभी बन्छ होला भरे। हजुर।
याक्थुङ सेवा समाज उर्लाबारि ३,मंगलबारेको हाम्रो चेलीहरूको चाहिँ नृत्य भइरहेको अवस्था छ। परेवाहरू त छैन त हौ।
यता चाहिँ के सानो लाग्छ? सानो लाग्दैन नि?
हार्दिक अनुरोध गर्दछु। श्री भीष्म बुढाथोकीज्यू यहाँ मञ्चमा आए।
यहाँ हाम्रो हिरोज। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो लिम्बुनीको ड्रेसअप, लिम्बुनीको गहना लाएर चाहिँ यति मजाले तिहार राख्पा गर्दै हुनुहुन्छ यहाँ हाम्रो चेलीमाहरूले।
आज हाम्रो एक दिने मेला कार्यक्रम तेलेतम्बे 5086 लिम्बू याक्थुङ जातिको नयाँ वर्षमा सम्पूर्णलाई स्वागत छ र यहाँ पाल्नुहुने सम्पूर्णलाई।
तङ्बे 5086 कक्फेवा तङनाम यानि माघे सङ्क्रान्तिको शुभ अवसरमा चाहिँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर ३,मंगलबारे तेनेमामा चाहिँ यहाँ यस्तो तरिकाले चाहिँ प्रसादहरू चाहिँ हामीले लेआउट गरेका छौँ। यो प्रसाद भनौँ या मेनुको बारेमा चाहिँ एक्सप्लेन गर्दै हुनुहुन्छ यहाँ हाम्रो बुहारी पेमा सङ्मी लुम्फाज्यू। ल, हजुरलाई स्वागत छ।
सेवारो सबैजनालाई है।
हजुर,
आज हाम्रो विशेष
विशेष हाम्रो याक्थुङ बाहारको। हजुर।
याक्थुङमा वर्षको नाममा।
हजुर।
हाम्रो नयाँ।
हजुर, के के छ आइटम भन्नुहोस् त सुरुदेखि।
विशेष हाम्रो एउटा सेलरोटी।
हजुर, हजुर।
होइन?
हजुर।
अनि यो भयो सब्जी।
अचार, सब्जी, मिक्स भेज। हजुर, हजुर।
अनि यो चाहिँ हाम्रो फाक्सा भन्छ, सुँगुरको मासु।
हजुर, हजुर।
फाक्सा।
फाक्सा, हजुर, हजुर।
सबभन्दा लिम्बूको डिस यो चाहिँ किनेमाको अचार।
हजुर, हजुर, किनेमाको अचार होइन? हजुर, नेक्स्ट।
यो चाहिँ अब चिकन, कुखुराको मासु।
हजुर, चिकन ग्रेभी। हजुर, हजुर। गर्दा यो तरुल है। ल, अरू सिजन आउने जस्तो छ त है? नेक्स्ट सिजन आउने रहेछ होइन? ल, यो तिन पाने रक्सी पनि छ है। यो चाहिँ अर्ग्यानिक तिन पाने रक्सी। यहाँ हाम्रो प्यारी बुहारीजी हुनुहुन्थ्यो पेमा सङ्मिलोङफा। यो हाम्रो तेनेमा माङखानमा माघ 1 गते माघे सङ्क्रान्तिमा चाहिँ के के यहाँ आइटम छ, यो मेनुको बारेमा एक्सप्लेन गर्नुभएकोमा उहाँलाई यारिक यारिक नोगेन, सेवारो। ल, यहाँ हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी 3 मंगलबारेका सक्रिय सदस्य अमर कुमारी सङबाङफे चेम्जोङज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ आज यो मेलामा के के मेनु छ भन्ने विषयमा चाहिँ म उहाँलाई सोध्न गइरहेको छु। सेवारो युमाइ।
सेवारो।
आइन, कयो मेलायो थे थे मिनु?
लागि त नानी अनि मंगलबारे, अनि तेनेमा माङखान निमित्त या चोकना बा।
हजुर।
अनि कुन अर्ग्यानिक सेली।
यस्तो।
सेली, के
हजुर।
सागसब्जी र के अरे तरकारी वा।
हजुर।
के होला, साक्सा, वासा, किनिमा।
हजुर।
के होला, अर्ग्यानिक, अनि तिन पाने रक्सी वारो।
थिजोङ हामी नि अगाडि। कन किनिमा याक्थुङ पानले खेल कातु?
बगनी च्याम्बिक।
च्याम्बिक, च्याम्बिकै गयो हामी नि?
च्याम्बिक वा। अनि किनिमा आमेत्तुम, च्याम्बिक आमेत्तुम।
ओइ। ल, यहाँ हुनुहुन्थ्यो हाम्रो आदरणीय अमर कुमारी सङबाङफे चेम्जोङज्यू। उहाँले चाहिँ आजको यो माघे मेलामा रहेको मेनुको बारेमा चाहिँ प्रष्ट पारिदिनु भएकोमा उहाँलाई यारिक यारिक नोगेन, सेवारो।
सेवारो।
मेला हाम्रो यो उर्लाबारी 3 मंगलबारे तेनेमा मेलामा टोटल्ली तीनटा समूह चाहिँ केलाङ टोली आउनु भएको छ। यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 का डुम्रे टोलको यो केलाङ नाचको प्रदर्शन हुँदैछ भने त्यसै गरी नेक्स्ट केलाङ च्याम्रुङ टोलीको समूह हुनुहुन्छ यहाँ, पथरी शनेश्वरी नगरपालिका 2 गोक्रे टोलका केलाङ च्याम्रुङ समूहको नृत्य चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
यस्तो
तरिकाले चाहिँ उहाँहरूको नृत्य
प्रदर्शन रहेको प्रथम मूल नाराका साथ हामीले सम्पूर्ण कार्यक्रमहरू, भलिबल प्रतियोगिता सम्पूर्ण कार्यक्रम हामीले समापन गरिसकेका छौँ।
अवस्था छ। केलाङ
यहाँ एउटा सूचना प्राप्त भएको छ, आइपुग्ने 11 यही प्राङ्गणमा काहीँ हराएको हुँदाखेरि भेट हुने महानुभावहरूले यस विषयमा ध्यान हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
केलाङ प्रदर्शन भइरहेको अवस्था छ।
त्यस्तै गरी हाम्रो
यहाँ टोटली चाहिँ तिनवटा
यो 3 दिनसम्म चलेको भलिबल प्रतियोगिताका सम्पूर्ण कार्यहरू समापन भएको कुरा घोषणा गर्दै म कार्यक्रम सञ्चालक चुमीलाल दालकोट यहाँबाट बिदा हुन चाहन्छु र यो माइक्रोफोन यस तन्नेवा माङखान समितिका सचिवज्यूलाई हस्तान्तरण गर्दछु।
अलग अलग आफ्नो कोना लगभग हामी कार्यक्रमको अन्तिम स्थितिमा आइसकेका छौँ।
धन्यवाद।
धन्यवाद। हाम्रो
फाइनल प्रतियोगिता गाउँपालिका र भद्रपुर नगरपालिका बीच प्रतिस्पर्धा हुने कुरा यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हामी जानकारी गराउँदछौँ।
बुबु भेटान र आयोजक भेटान बीच भएको निकै प्रतिस्पर्धात्मक यस खेलमा आज मंगलबारे बुबु भेटान विजय हुन सफल भएको छ भने यस खेलमा म्यान अफ the match हुन सफल हुनुभएको छ मंगलबारे बुबु भेटानका जर्सी नम्बर 7 का खेलाडी गजेन्द्र लिम्बुज्यू।
ल, त्यसै गरी हाम्रो याक्थुङ सेवा समाज उर्लाबारि ३,मंगलबारेका अध्यक्ष हाम्रो देवकुमार चेम्जोङ लिम्बूज्यूसँग चाहिँ केलाङ यानि च्याम्रुङको विषयमा चाहिँ म केही कुराकानी गर्न गइरहेको छु। यहाँ यो केलाङ च्याम्रुङको अहिलेसम्मको उसमा चाहिँ हाम्रो संयोजकै हुनुहुन्छ र उहाँलाई केही कुरा राख्नको लागि म कुरा गर्न गइरहेको छु। ल, तपाईँलाई स्वागत छ।
नमस्ते।
हजुर।
सेवारो, म देवकुमार चेम्जोङ, उर्लाबारि 3।
हजुर।
यसै गरी किराँत याक्थुङ चुम्लुङ मंगलबारेका सदस्यता अध्यक्ष हुँ। यसमा अहिले नयाँ हामीले स्थापना गरेको यो केलाङ, याक्थुङ समाजकै केलाङ अर्को स्थापना गरियो र यो हाम्रो केलाङ समूह मेरो विचारमा धेरै नै राम्रो भयो जस्तो लाग्छ।
हजुर।
र आगामी दिन पनि यसरी नै हामी बढाएर अझै यसलाई प्रगतिशील बनाएर लानु पर्यो भन्ने आशा विचार गर्दछु।
ल, उहाँले चाहिँ यो केलाङ च्याम्रुङ याक्थुङ सेवा समाज उर्लाबारि 3 को बारेमा चाहिँ उहाँले प्रश्न पारिसक्नु भएको छ। यहाँ सम्पूर्णलाई यारी यारी नोगेन। यसै गरी यहाँ हुनुहुन्छ संयोजक मोहन रुम्फाज्यू, हजुरलाई स्वागत छ। यो हजुरको केलाङ च्याम्रुङको बारेमा चाहिँ अलिकति प्रश्न पारिदिउँ न, कस्तो तरिकाले तपाईँहरूले आयोजना गर्नुभयो, होइन, कहिलेदेखि गर्नुभयो र किन गरिन्छ, यसको बारेमा कति दर्शकलाई थाहा नहुन सक्छ, त्यसको लागि पनि हजुरलाई प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ उर्लाबारि नगरपालिकामा पहिलादेखि नै च्याब्रुङको नभएको स्थितिमा हामीले चाहिँ किराँत याक्थुङ चुम्लुङ मार्फत सुरुमा स्थापना गऱ्यौँ।
याक्थुङ समाजको चाहिँ रीति संस्कार
त्यस पछाडि हामी लिम्बू समाजलाई, लिम्बू समाजमा चाहिने अनिवार्य जस्तै बिहेमा, घर बसाइमा र यस्तै सङ्घ संस्थाको कार्यक्रममा च्याब्रुङ अपरिहार्य भएको कारणले गर्दा हामीले किराँत याक्थुङ चुम्लुङ मार्फत स्थापना गरेका थियौँ च्याब्रुङ। र गत वर्ष पनि हामीले मार्फत केलाङ समूह भएर, उपसमिति भएर नै हामीले नाचेका थियौँ र अहिलेको वर्ष पनि हामी किराँत याक्थुङ चुम्लुङ उपशाखा तेलेवा माङथान मार्फतै हामी यहाँ कलाकार, पुरानो कलाकारहरू हामी छौँ।
हजुर।
पहिलादेखि आएका छौँ र अहिले नयाँ आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
पुनः फेरि पनि हामी यसरी नै हाम्रो संस्कार संस्कृतिमा एकबद्ध भएर नाचौँ, यसरी नै हामी समूह भेला भएर आउँदो दिनहरूमा पनि कार्यक्रमहरूमा सहभागी हुन पाऊँ भन्दै मेरो दुई शब्द यहीँ।
ल, यहाँ हुनुहुन्थ्यो हाम्रो किराँत याक्थुङ चुम्लुङका, के अरे, संयोजक, केलाङ च्याम्लुङका संयोजक, हाम्रो आदरणीय मोहन लुम्फुवा लिम्बूज्यू।
पूर्व है,
ए, पूर्व है, ल, पूर्व हुनुहुन्थ्यो उहाँ। उहाँलाई यारिक यारिक नोगेन, सेवारो।
सेवारो।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू, पत्रकारज्यू र सुरक्षाकर्मीज्यू र यहाँ उपस्थित सबैजनालाई मेरो सेवारो। आज अब समय पनि धेरै गइसक्यो, अन्तिम अन्तिम भइसकेको छ, धेरै कुरो बोल्नु पनि चाहिँदैन। फेरि यो कार्यक्रमको अध्यक्ष हुनु चाहिँ साह्रै नरमाइलो हुँदो रहेछ। रमाइलो गर्नु पनि नपाइने, टुक्रुक्क बसेको बस्नुपर्ने, भरे आफूले दुई शब्द बोल्नु पर्दा मान्छे पनि नहुने।